खुसीको दिन आउला भनी बसेकी छु आउला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। मनमा आधी हुरी टुहुरी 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 टुहुरी
तपाईँको इच्छा के छ नानी भनेर सोध्दै हुनुहुन्थ्यो। तिमीलाई के लाग्छ, मैले के गर्दा ठिक होला?
मैले त के भन्न मिल्छ र, त्यो त तिम्रो व्यक्तिगत कुरा हो। तर मेरो विचारमा त आशिष पनि नराम्रो मान्छे होइन, उसको पनि पहिला एउटा घरबार बिग्रेको।
तिमीले एक न एक दिन मेरो मायालाई बुझेर मलाई भेट्न आउँछौ भनेर तिम्रो मुखले आशिष भनेर बोलाउँदाखेरि म यति खुसी भएको छु कि म केही बयानै गर्न सक्दिनँ बिनिशा।
तिमी अप्ठ्यारो नमान न। अब त म उतादेखि यो घरमा आइसके त। तिमीलाई भोक लाग्यो भने, चिया खान मन लाग्यो भने, पानी चाहियो भने मलाई भन ल। अनि तिम्रो आफ्नो कपडा पनि मलाई धुन देऊ, केही अप्ठ्यारो मान्नु पर्दैन।
किन छोरी?
अहिले त अस्मिता आन्टी पनि जेलमा पर्नुभयो, बिनिशा फुपू पनि अहिले सुध्रिनु भए, अनि मलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर अब हामीलाई दुःख हुँदैन मम्मी।
खै छोरी, तपाईँलाई त भन्नै भुलेछु। तपाईँ गएपछि अस्मितालाई त माइला दाइले पुलिस बोलाएर लिएर आएर जेल पठाइदिन हो नि।
बल्ल ठिक गर्नुभएको छ दाइले। जस्तालाई त्यस्तै गर्नुपर्छ। अनि के दुवैजनालाई जेलमा लिएर गएको?
भावना, अनि अर्को खुसीको कुरा पनि छ नि। माया भाउजूले मलाई बिनिशा नानी अब तपाईँ छाप्रोमा बस्नु पर्दैन, हामीसँगै घरमा बसु भनेर घरमा ल्याएर राख्नु भएको छ। धेरै माया गर्नुहुन्छ अहिले।
पहिला तिमीले तिम्रो आफ्नै बुद्धिले गर्दाखेरि दुःख पायो। गलत सङ्गतमा लाग्दा, अरूको गलत कुरा अपनाउँदा, गलत कुरा सुन्दा कति दुःख पाइँदो रहेछ भन्ने कुरा सायद तिमीले राम्रोसँग बुझ्यौ होला। अहिले आएर अलिकति तिमी सुध्रेकी छेउ, तिम्रो दिमाग फिरेको छ।
टुहुरी।
मलाई बल्ल थाहा भयो, जेल भनेको बन्दी जीवन मात्र होइन रहेछ। जेल भनेको त आफूले गल्ती गरेको प्रायश्चित गर्ने ठाउँ रहेछ। मलाई पहिला जति गल्ती गरे पनि मैले आफूले गल्ती गरेको छु भन्ने लाग्दै लाग्दैन थियो, तर आज यसरी यो जेलभित्र बस्दाखेरि मैले धेरै ठुलो गल्ती गरेछु भनेर पश्चाताप भएको छ। म कहिल्यै पनि मान्छे भएर बाँच्न चाहिनँ। जहिले पनि मैले अरूप्रति राक्षसको जस्तो व्यवहार गरेँ। मैले कसैलाई त्यस्तो व्यवहार गर्नु हुँदैन थियो। अब यहाँ कतिन्जेलसम्म बस्नुपर्ने हो मलाई नै थाहा छैन।
माया, माया, बहिनीलाई लिएर बाहिर आऊ त।
हजुर। ए आशिष बाबु आउनुभयो?
दाइ पनि आउनु होला, दाइ आउनुहोस्।
ल।
आशिष, मैले तँलाई यहाँ किन लिएर आएँ भनेर त अचम्म परिरहेको होलास्। खासमा कुरो के हो भने तँलाई याद होला, अस्ति नै माया बिरामी हुँदाखेरि तैँले यहाँ आएर मलाई के भनेको थिइस् थाहा छ तँलाई? विनोद, तेरो बहिनी मलाई मन पर्यो, तेरो बहिनीसँग म बिहे गर्न चाहन्छु भनेको हो कि होइनस्? त्यो बेला मैले अहिले यो बेला यस्तो कुरा नगरौँ, पछि म सोचेर भनौँला नि भनेको थिएँ। तेरो त्यो कुरालाई मैले सकारात्मक हिसाबले नै लिएको थिएँ। अब अहिले माया पनि निको भइन्, अब त्यही विषयमा कुरा गरौँ भनेर तँलाई यहाँ बोलाएको। हेर आशिष, अब मलाई अप्ठ्यारो त अप्ठ्यारै हुन्छ, किनभने तँ त मेरो साथी, मैले जहिले पनि तँलाई तँ नै भनेर बोलाउने गरेको छु। अब ज्वाइँ हुने भएपछि मैले तपाईँ भनेर सम्बोधन गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् हुनेवाला ज्वाइँ साहब, अब तपाईँलाई मेरो बहिनीको सबै आनी बानी थाहा छ, मेरो बहिनीलाई पनि तपाईँको बानी व्यवहार सबै थाहा छ। अब दुवैजनाले एकअर्कालाई राम्रोसँग बुझेकै होला भन्ने मलाई लागेको छ। हेर्नुहोस्, त्यसैले तपाईँहरू दुवैजना बिहे गर्नु हुँदाखेरि चाहिँ यो कुरामा म एकदम राजी छु र बिहे गर्दा राम्रो पनि हुन्छ। अब हेर्नुहोस्, तपाईँको पनि पहिलो घरबार बिग्रेको, अब मेरी बहिनीको पनि पहिलो घरबार बिग्रेको, अब मेरी बहिनीको त ज्वाइँ खराब भएर घरबार बिग्रियो। अब दुवैजना घरबार बिग्रेको व्यक्तिहरूले पक्कै पनि जीवनलाई राम्रोसँग बुझेको हुनुपर्छ। अब हेर्नुहोस्, बिहे गरिसकेपछि चलाउने भनेको जिन्दगी हो, जीवन हो, होइन? अब सम्पूर्ण कुराहरू बुझेका एकअर्कामा यसरी बिहे गर्दाखेरि चाहिँ मेरो नजरमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब हेर्नुहोस्, मेरी बहिनीले मैले भनिसकेपछि मेरो कुरा काट्दिनँ। अब तपाईँ त झन् मेरो साथी हुनुभयो, तपाईँले त बिहे गर्छु भनेर प्रस्ताव नै राख्नुभएको छ।
अब तपाईँले पनि वचन फेर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब दुवैजनाको पहिलो घरबार बिग्रेको, अब यसरी एकअर्कालाई मन पराइन्छ, माया गरिन्छ भने अब बिहे गर्दा खासै फरक चाहिँ पर्दैन। र अर्को कुरा, बिहे धुमधामले गर्नु पनि त पर्दैन नि। मन्दिरमा जाऊँ, अब परिवार सबै राजी नै छौँ, अब मन्दिरमा जाऊँ, टिकाटालो गरौँ, सिन्दुर हालौँ, विधि पुर्याउँ अनि बिहे गरौँ। म दिन्छु कन्यादान मेरो बहिनीको, त्यति भएपछि भएन।
होइन, यो विनोदले त बिहे गराएर छाड्ने भयो। मन्दिरमा जाउँ, टिका टाला लगाउँ र बिहे गरौँ पो भन्छ। होइन, कुरा त धेरै अगाडि बढिसकेछ। अब मैले के भनेर कुरा मिलाउने होला? पहिला मलाई बिनिसा मन पर्थ्यो, तर मलाई बिनिसाप्रति मनै मरिसक्यो। मलाई यो बिनिसासँग बिहे गर्नै मन छैन। म के भनेर उम्किने होला?
होइन, मैले त यो आशिषलाई मोहनी फुकाउने फल खुवाकी थिएँ, तर पनि मसँग बिहे गर्छु भनेर दाईको पछि लागेर आएको छ। जसरी भए पनि बिहे गर्नुपर्छ भनेर दाईले पनि कुरा टुङ्गाइदिनु भयो। दाईले बिहे गरिदिन्छु भनेपछि मैले नाइ भन्नै मिल्दैन। हे भगवान, अब म के गर्ने होला? बरु यो आशिषले नै म बिनिसालाई बिहा गर्दिनँ भन्दै पनि हुन्थ्यो नि। आफू भने माइलालाई मन पराउँछु। के गर्ने होला? एकदमै तनाव भयो।
ल अनि के भयो सबैलाई? कोही केही बोलिरहेको छैनौँ त हामी। ज्वाइँ साहब के सोचिरहनु भएको के तपाईँ? धेरै नसोच्नुहोस्, हामीले नचाहिने काम गरेर लागेको होइनौँ, राम्रै काम त गरेर लागेको हो नि। अब मैले मेरो बहिनी कन्यादान दिन्छु भन्नै सकेको छु। अब माघ फागुनको बेला पनि छ, अहिले त झन् लगनै लगन, जहिले बिहे गर्दा पनि हुन्छ। अब मैले भने मान्नुहुन्छ भने त आजै गरौँ। हेर्नुहोस्, किन यो शुभ साइडमा किन ढिला हान्नु भन्नुहोस् त?
बिहे जस्तो कुरा अलि सोच विचार गरेर गर्ने हो कि?
हेत्तेरिका, यसमा धेरै सोचिरहनु पर्ने कुरै छैन। ल ठिक छ, यदि अब त्यसरी धेरै सोच्ने नै हो भने आज नगरे भोलि गरौँ नि त। ल अब भोलि तपाईँहरू पनि उताबाट तयारी भएर आउनुहोस्, म पनि मेरी बहिनीलाई तयारी गरेर त्यतैतिर आउँछु, मन्दिरमा भेटौँ अनि त्यहीँ टिका टालो गरेर बिहे गरौँ।
सुन विनोद, म पनि घर परिवारमा यसो सल्लाह गर्छु, त्यसपछि कुरा गरौँला नि।
हेत्तेरिका, मैले भने मान्नुहोस् न, यी मेरो मुखबाट ज्वाइँ भनेर शब्द निस्किसक्यो। अब तपाईँ जसरी मेरो ज्वाइँ हुने हो, मेरो बहिनीलाई बिहे गर्ने हो, घर लिएर जाने। अब फेरि अर्को कुरा, तपाईँको परिवारसँग तपाईँले गएर कुरा गर्नुपर्छ र मैले पनि त चिनेको छु नि, मै गएर कुरा गर्छु नि, अङ्कल आन्टीसँग म भन्छु ल जाउँ।
होइन
अब हेर्नुहोस्, अब तपाईँले हेर्दाखेरि मैले किन यति धेरै हतार गरेको भन्ठान्नुहुन्छ होला। अब तपाईँलाई थाहा छँदैछ, म जागिर खान्छु, मेरो समय मिलाउन गाह्रो छ, म कहिले कहाँ पुगे हुन्छु, कहिले कहाँ पुगे हुन्छु। अब 2-3 दिनको छुट्टी लिएर आएको छु, यही बेलामा यो राम्रो काम गरेर जान पाए मलाई पनि ढुक्क भयो नि, होइन?
हो, म सल्लाह गर्छु अनि भन्छु नि ल। अहिले म लाग्छु।
ल ल ल, तर जे होस् सल्लाह गर्दा चाहिँ सकारात्मक कुरा आउनु पर्यो। हेर्नुहोस्, भोलि जसरी नि बिहे चाहिँ गर्ने नै
हुन्छ, अहिले म लाग्छु।
है। ल ल ल, काका काकीलाई मैले सम्झेछ भनिदिनुहोस् है।
हस्।
ल ल। बहिनी के भयो, खुसी छौ नि? अब हेर, अब आशिषको पो घरमा गएर सल्लाह गर्नुपर्छ भनेर भयो। अब हामी त सबै घरमै छौँ, मैले त हुन्छ भनिदिएँ।
ल अब बिहेको तयारी गर्ने। माया, अब के के चाहिने हो, सरसामान लत्ता कपडा सबै जुटाउने जिम्मा तिम्रो। बरु पैसा खर्च के कति लाग्छ मलाई भन्नु, म तयारी गरिदिन्छु।
हस्।
ल जा तयारी गर।
छोरी तिमी नै हिँड।
ल तयारी राम्रोसँग गर्नु है माया सबै।
हस्।
मैले जे गरेँ ठिकै गरेँ नि है,
ठिक हो जोइ साहब।
त्यही त मलाई पनि ठिकै लाग्यो। अब आशिष पनि मेरो साथी, अब मैले अघि भनिहालेँ दुवैजना घर बिग्रेका। अब यी दुइटाले बिहे गर्दाखेरि यिनीहरूको जीवन राम्रैसँग जाला जस्तो लाग्छ मलाई त। के भन्नुहुन्छ तपाईँ?
ठिकै हो नि, राम्रै हुन्छ, नजिकै पनि छ।
त्यही भनेर हो, आफ्नो आँखा अगाडि नै हुन्छ बहिनी पनि होइन।
फेरि आशिष पनि त राम्रै मान्छे।
त्यही सोचेर हो मैले नि, अब साथी पनि हो, यत्तिको मान्छेलाई दिँदाखेरि चाहिँ अब चाहिँ मेरो बहिनीले दुःख पाउँदिनन्।
होइन, मेरो जीवनमा यो के भइरहेछ म आफै बुझ्न सकेको छैन। म त एकदमै दोधारमा परेको छु। खोइ किन हो म आफैलाई थाहा छैन। पहिला बिनिसालाई म आफै मन पराउँथेँ, त्यही भएर विनोदसँग बिहेको कुरा गरेँ। अहिले मलाई त्यो बिनिसाको अनुहार पनि हेर्न मन लाग्दैन। त्यस्तो नराम्रो बानी व्यवहार भएको बिनिसालाई मैले कसरी मन पराउन थालेँ म आफैलाई थाहा छैन। पहिला म आफैले बिनिसासँग बिहे गर्छु भनेर कुरा राखेँ, अहिले त्यही कुराले लिएर विनोदले जसरी पनि बिहे गर्नुपर्छ भन्छ। अब मैले बोली फेरेँ भने म आफै नराम्रो हुन्छु। त्यो बेला मैले किन बिनिसासँग बिहे गर्छु भने अहिले म आफैलाई पछुतो भइराखेको छ। बिनिसा अहिले सुध्रेको भए पनि मान्छे त खराबै हो। यदि मैले त्योसँग बिहे गरेँ भने मेरो जिन्दगी बर्बाद हुन्छ। म के गरौँ? जीवनमा आफूले बोलेको कुराले आफैले नराम्रो हुन्छ भन्थ्यो, हो रहेछ। अहिले मलाई त्यस्तै भइराखेको छ।
माइल दाइ, माइल दाइ, दाइ नमस्ते,
हजुर। ओहो सबिन भाइ, सन्चै एकदम।
सन्चै हुनुहुन्छ? दिदी नमस्ते।
ओहो सबिन बाबु नमस्ते, सन्चै हुनुहुन्छ?
ल बसौँ।
सन्चै छु दिदी, नमस्ते।
ए बस।
ए जय साहब बसौँ।
हजुरले त चिन्नु भएन होला सबिन भाइलाई।
अलि चिन्नु।
पहिला माइला दाई त्यही सबिन बाबुको घरमा बस्नुहुन्थ्यो।
ए
हामी पनि त्यत्रो वर्ष त्यहीँ बस्यौँ। साह्रै मजाको हुनुहुन्छ सबिन बाबु। सबिन बाबु उहाँ चाहिँ उजेलीको बाबा, तपाईँको भिनाजु।
भिनाजु नमस्ते।
नमस्कार।
हजुरसँग त पहिला भेटघाट भएको थिएन, आज भेटघाट भयो र चिनजान पनि भयो।
माया र दाइले पनि कुरा गर्नुहुन्थ्यो तपाईँको बारेमा।
हजुर
बल्ल आज भेट हो तपाईँसँग, खुसी लाग्यो होस्।
हजुर, मलाई पनि एकदमै खुसी लाग्यो।
सबिन बाबु, अस्ति तपाईँ आउँदा त म त अचम्मै परेँ। फेरि घरमा त्यस्तो घटना घटेको राम्रोसँग कुरा गर्नु पनि पाइएन। हामीले त थाहै पाएका थिएनौँ। तपाईँले त पुलिसको पो जागिर खानुभएछ। साह्रै खुसी लाग्यो बाबु।
हजुर दिदी, त्यो बेलामा तपाईँहरू पनि यता आइहाल्नुभयो। फेरि त्यही बेला हवलदारको पोस्टको लागि खुल्या थियो, भिडेको नाम निकालिहालेँ। अहिले देश र जनताको लागि सेवा गरिरहेको छु। अनि भान्जी, सन्चै छौ?
सन्चै छु मामा, हजुरलाई नि सन्चै छ?
मलाई पनि सन्चै छ।
अनि के सबिन बाबु, अस्मितालाई त थुनेरै राख्नु भएको छ होला, के छ उहाँको हालखबर?
हजुर दिदी, उहाँ त जेलमै हुनुहुन्छ। उहाँको आफन्तहरू पनि कोही भेट्न आउनु भएको छैन। फेरि माइल दाईसँग यसो सल्लाह गरेर छानबिन गर्दाखेरि उहाँको गल्ती धेरै नै देखियो। धरोटीमा निकाल्ने मान्छे पनि कोही भएनन्। मलाई लाग्छ उहाँ त जेलबाट निस्किन त धेरै नै गाह्रो छ।
भाइ, अस्मितालाई जेलमा तपाईँहरूले लानुभएको हो?
हो त जोइ साहब, म उजुरी गर्न भनेर चौकीमा गएको थिएँ, एक्कासी भाइलाई देखेँ। पहिला त छक्कै परेँ, भाइ त हल्दार भइसक्नु भएको रहेछ। अनि भाइसँग सरसल्लाह गरेर अनि अस्मितालाई पुलिसको जिम्मा लगाएका हौँ।
सबिन भाइ, अब अस्मिताको आफन्त भन्ने को नै छ र खोइ? आफन्त भन्नु नै हामी नै हौ। अब व्यवहार राम्रो गरेको भएदेखि त उसलाई त्यसरी लगेर जेलमा हाल्नु पर्ने नै थिएन। व्यवहार राम्रो छैन, अब उसको माइतमा पनि खोइ कोही छैन त्यस्तो। अब त्यसलाई कसले निकाल्ला र खोइ?
त्यही त, फेरि उहाँले तपाईँहरूलाई धेरै नै दुःख दिनुभएको रहेछ। हजुरहरू ढुक्क हुनुहोस्, उहाँ जेलबाट निस्किनुहुन्न। यदि त्यस्तो केही पऱ्यो भनेदेखि मलाई भन्नुहोस् न, म छँदैछु नि। दिदी, भान्जी, हजुरहरूलाई देख्न नपाएको पनि धेरै भएको थियो, साह्रै न्यास्रो लागेको थियो। आज देखभेट भयो, फेरि भिनाजुसँग पनि परिचय भयो। अब म जान्छु है।
बल्ल बल्ल आउनुभएको छ, यत्रो समयमा भेट भएको छ, कहाँ यति छिटो जाने कुरा गर्नुभएको? केही न केही त खाएरै जानुपर्छ। म खाजा बनाउन जान्छु।
होइन होइन दिदी, पर्दैन, अहिले म जान्छु। खाजा खाने गरी खाना खाने गरी त पछि आउँला नि।
भर्खर त हाम्रो चिनजान भयो, खाजा त खाएर जाउँ न भाइ।
होइन नि भिनाजु, बल्ल बल्ल छुट्टी मिलाएर आएको छु, फेरि उता घर पनि गएको छैन, सबैजना आत्तिरहनु भएको होला। यहाँ त पछि पछि आउँदै गर्छु नि। हुन्छ, अहिले म जान्छु।
हुन्छ, हस् हस्
ल ल ल ल, पर्दैन पैसा किन?
खाजा खाऊ ल, खाजा खाऊ।
ल बाबु, आउँदै गर्नु होला समय मिल्दा।
हुन्छ माइला,
हस् हस् सबिन भाइ, भेट्दै गरौँला है। हस् हस् हस्,
आउँदै गर्नुहोस् है
हुन्छ।
ल ल
दाइ।
हजुर।
सबिन भाइ त बडो मजाको हुनुहुँदो रहेछ। यत्तिको मान्छे ठाउँमा भएपछि हामीलाई पनि सजिलै हुन्छ।
हो नि।
ल।
हस्।
मलाई त साह्रै तनाव पो भयो, के गर्ने होला? बिनिसासँग बिहे गरौँ भने त त्यसको बानी व्यवहार राम्रो छैन। म कसरी बिहे गरौँ? बिहे नगरौँ भने सबैको नजरमा म नराम्रो हुन्छु। कसैले पनि मेरो कुरामा विश्वास गर्दैनन्। अब मैले के गर्ने होला? विनोदलाई मैले बिनिसासँग बिहे गर्छु भनिहालेँ। विनोदले पनि मेरो वचन समातेर जसरी पनि बिहे गर्नुपर्छ भन्छ। होइन, मैले आफ्नो वचन पुरा गर्न भए पनि बिनिसासँग मैले बिहे गर्नै पर्छ। फेरि मलाई के भएको? केही समय अगाडि बिनिसा मलाई एकदम मन पर्थ्यो, तर अहिले बिनिसा मलाई खासै मन पर्दैन। हुन त जति नजिक भयो त्यति माया बढ्छ भन्छन्। बिनिसासँग बिहे गरेपछि बिस्तारै माया बढ्ला नि। अब मैले आफ्नो घर परिवारसँग सल्लाह गरेर बिनिसासँग बिहे गर्नै पर्छ, नत्र त म सबैको नजरबाट झुक्छु। मैले बिनिसालाई माया गर्छु भन्ने कुरा सारा गाउँले थाहा भइसकेको छ। अब म दोधारमा पर्दिनँ, जसरी पनि बिनिसासँग बिहे गर्छु।
माइला, तिमीलाई सबै कुरा थाहा छँदैछ। दाइले आशिषसँग मेरो बिहे गरिदिन खोज्दै हुनुहुन्छ र बिहेकै कुरा गर्न दाइ अहिले आशिषको घर जानुभएको छ। र तिमीलाई अर्को कुरा पनि राम्रोसँग थाहा छ, आशिषले मलाई मन पराउँछ, माया गर्छ। दाइले भन्नुभयो भने आशिषले नाइ भन्दैन र मैले पनि दाइको वचन काट्न सक्दिनँ। दाइ भाउजूसँग सम्बन्ध बिगारेर मैले धेरै समय दुःख पाएँ। बल्ल बल्ल दाइले मलाई स्वीकार्नु भएको छ, मलाई माफ गरिदिनु भएको छ। अब म दाइदेखि टाढा भएर दाइसँग सम्बन्ध बिगारेर बस्न सक्दिनँ, किनकि आफन्तसँग टाढा हुँदाको पीडा र आफन्तसँग छुट्टिएर बस्दाको पीडा मैले महसुस गरिसकेकी छु। तिमी आफै भन, म आशिषसँग बिहे गर्न चाहन्न। म त तिमीलाई मन पराउँछु, तिमीलाई माया गर्छु र म तिमीसँग बिहे गर्न चाहन्छु। तिमी दाइ भाउजूसँग सम्बन्ध बिग्रिन्छ भनेर मदेखि टाढा हुन खोजेको हो भने सिर्फ मलाई मन पराउँछु मात्रै भन। दाइ भाउजूसँग म कुरा गर्छु र म आफै कुरा मिलाउँछु। हेर माइला, म एकदमै समस्यामा परेकी छु। तिमीले मलाई यस्तो बेलामा सहयोग गर्नुपर्छ। मेरो जीवनको फैसला तिम्रो हातमा छ। यदि तिमीले मसँग बिहे गर्न मानेनौ भने मैले दाइको वचन काट्दिनँ। म हाँसी खुसीका साथ आशिषसँग बिहे गर्छु। तर एउटा कुरा याद राख माइला, म बिहेकै दिन बेहुलीकै कपडामा आत्महत्या गर्नेछु। यो तिमीलाई धम्की होइन, सत्य कुरा भन्दैछु। यदि तिमीले मलाई जिउँदो देख्न चाहन्छौ भने अहिले तत्कालै मसँग बिहे गर्नु पर्दैन, सिर्फ माया गर्छु मात्रै भन। नत्र तिमी हेर्दै जाऊ, दाइको खुसीको लागि आशिषसँग बिहे गर्छु र मेरो खुसीको लागि बिहेकै राति आत्महत्या गर्छु। भन माइला, तिमी मसँग बिहे गर्छौ कि गर्दैनौ?
बिनिसा, अहिले मैले बिहेको बारेमा केही सोचेकै छैन।
त्यसो भए तिमीले म मरेको छिटै हेर्न पाउँछौ।
होइन, यो बिनिसाले मलाई किन यसरी सताइरहेकी छे? कि मसँग बिहे गर, नत्र मैले आशिषसँग बिहे गर्नु पर्यो भने मरेको लास देख्छौ भन्छे। फेरि अहिले मलाई बिहे गर्न मनै छैन, म के गरौँ?
भाउजू,
हजुर,
तपाईसँग केही कुरा गर्नु छ।
के कुरा हो भन्नु न।
म तपाईँलाई झुट नबोली सबै सत्य कुरा भन्छु। म कसैलाई मन पराउँछु, तर नाम भन्न मिल्दैन। म उसलाई यति धेरै माया गर्छु कि उसलाई आफ्नो बनाउन मैले मोहनी लगाउन लाएर फल फुकेर खान दिएकी थिएँ, तर त्यो फल उसले आफूले नखाएर आशिषलाई खान दिएछ। त्यही भएर त्यो आशिष मेरो पछि लागेको हो, मलाई मन पराउँछु भनेको हो, मसँग बिहे गर्छु भनेको हो भाउजू। तर मैले यी सब कुरा थाहा पाएर गुरुकोमा गएँ, मोहनी फुकाउने फल फुकेर आशिषलाई खान दिए। अब आशिष मेरो पछि लाग्दैन भाउजू। दाई आशिषकोमा बिहेको कुरा गर्न जानुभएको छ, तर मलाई जहाँसम्म लाग्छ अब आशिषले मसँग बिहे गर्न मान्दैन होला। तर उसले दाईको वचन काट्न नसकेर मसँग बिहे गर्छु भन्यो भने भाउजू म आशिषसँग बिहे गर्न चाहन्न। म त मैले मन पराएको मान्छेसँग बिहे गर्न चाहन्छु। बिन्ती छ भाउजू, मैले हजुरलाई मन जितेर भनेकी हो, दाईसँग कुरा गरिदिनुहोस् न।
हेर्नु नानी, मैले तपाईँको दाइसँग बिहे गरेर आएपछि तपाईँको दाइले भनेको कुनै वचनै काटेकी छैन। अझ यस्तो कुरा मैले कहाँ भन्न सक्छु? बरु नानी, तपाईँहरू दाजु बहिनी एउटै कोखबाट जन्मिनु भएको, तपाईँले मिलाएर भन्नु न। म त यस्तो कुरा भन्न सक्दिनँ।
भाउजू, दाई यतिका वर्षपछि बल्ल बल्ल मसँग बोल्नु भएको छ। मैले अरू कसैलाई मन पराउने कुरा थाहा पाउनु भयो भने फेरि रिसाउनुहुन्छ। दाईले सोच्नुहुन्छ कि मेरी बहिनी अझै सुध्रेकी रहेनछ भनेर। त्यसैले भाउजू ठिकै छ, दाईलाई केही पनि नभनौँ। भाउजू ठिकै छ, मैले तपाईँलाई भनेका सबै कुरा बिर्सिदिनुहोस्, म पनि बिर्सिन्छु। म पनि दाईको वचन काट्न सक्दिनँ। दाईको खुसीको लागि भए पनि दाईले भनेकै केटासँग बिहे गर्छु। मेरा सारा इच्छाहरू मारिदिन्छु।
ल ल ल, किन चाहिँ सबैजना चुपचाप भएर बसिरहेको? भोलिको बिहे छ अनि यसो चुपचाप बसेर हुन्छ? भ्याउनु पर्ने सबै काम। जाऊ मा, सपिङ गरेर आऊ तिमीहरू। ल ल जाऊ
जाऊँ नानी।
जाऊ जाऊ, के के चाहिन्छ सबै कुरा किनेर लिएर आउनु।
बाबासँग बस।
मसँग बसिहाल्छ नि, तिमीहरू दुईजना जाऊ। ल जाऊ। दाइ तपाईँ आउनुहोस् न। अब दाइ, अब दुवैजनाको दोस्रो बिहे हो क्यारे, अब निम्तो सिम्तो किन गरिरहनु पर्यो सबैलाई होइन? मन्दिरमा जाने, सासु पारेर बिहे गर्ने, पठाइदिने नि। अब छोरी मान्छेलाई अब सधैँ घरमा राखिरहनु पनि त भएन होइन। मैले आशिषको बुवा र आमासँग पनि फोनमा कुरा गरेँ होइन। अब आशिषले नै मन पराएको छ भने त हामीले के भन्नु बाबु भन्नुभयो, जस उहाँहरू पनि राजी हुनुभएको छ। अब बिहे चाहिँ जसरी नै पक्का हुने नै भयो क्या दाइ, ठिक गरे नि होइन?
नानी नरुनुहोस्, तपाईँको पीडा मैले बुझ्छु, तर के गर्नु, बुझेर पनि नबुझे जस्तै गरेर बस्न परेछ। के नै गर्न सक्छु र मैले? फेरि कुरा पनि धेरै अगाडि बढिसकेछ। अघि साँझ पख तपाईँको दाइ आशिषको घरमा जानुभएको रे। आशिष पनि बिहे गर्न तयार छु भन्नुभयो रे। आशिषको बाबु मम्मी पनि खुसी नै हुनुहुन्छ रे। उता त आँगनभरि ध्वजा पताका टाँसेर रमाइलो गरिरहेका छन् रे। अब फेरि नानी, यो समयमा आएर हामीले बिहे गर्दैनौँ भनेर कुरा फेर्दाखेरि के हुन्छ? एउटै गाउँमा छौँ, भोलि बिहान सबैको नजर नराम्रो भइन्छ। त्यही भएर नानी, अब मेरो भाग्यमा आशिष नै लेखेको रहेछ भनेर चित्त बुझाउनुहोस्, आशिषसँगै बिहे गर्नुहोस्। नरुनु नानी।
बिनिसाले आज म तिमीलाई मन पराउँछु, तिमीसँगै बिहे गर्न चाहन्छु, यदि आशिषसँग बिहे गर्नु पर्यो भने बिहेकै दिन बेहुलीकै ड्रेसमा आत्महत्या गर्छु भनी। कतै त्यसले भनेकै जस्तै गरेर आत्महत्या गर्यो भने त बर्बाद हुन्छ। हुन त बिनिसाले मलाई डर देखाएकी होली, उसले भने जस्तै मर्दिन होली। भोलि त बिहे हुने पक्का पक्की भइसक्यो। बिनिसाको भोलि बिहे हुने कुराले एक मन म खुसी पनि छु, किनकि अब मलाई यहाँ दुःख दिने, तनाव दिने, अघि पछि गर्ने गर्दिन। तर अर्को मनले कता कता मर्छ कि भन्ने डर लागिरहेको छ। उसले मलाई पिछा गरेको, मलाई मन पराउने कुरा बहिनी ज्वाइँले थाहा पाउनु भयो भने त ओहो, मलाई नराम्रो सोध्नुहुन्छ, मलाई बास दिनुभएको छ। उहाँहरूले मलाई तँलाई बास दियौँ, आज घात गरिस्, औँला दिँदा डुडुल्लो निलिस् भन्नुहुन्छ। त्यसैले मेरो लागि त बिनिसाको बिहे भएकै राम्रो। तर हे भगवान, बिहेकै दिन बिनिसाले त्यस्तो कुबुद्धि नगरोस्, नराम्रो केही नहोस् है भगवान।
ल खोइ त, हे तेरी कति बेर लगाएको भने जान्नु छिटो, ढिलो भइसक्यो, उता जन्ती आइसक्यो होला। आऊ छिटो छिटो छिटो, ल ल ल जा ल जा, आऊ छोरी, ल मामासँग आऊ ल।
सम्पूर्णमा नमस्ते, म एल्ना रायमाझी, यही टुहुरी सिरियलकी टुहुरी। हजुरहरूले भर्खरै टुहुरी सिरियल हेरिसक्नुभयो, के लाग्यो, कस्तो लाग्यो?
जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। हजुरहरूलाई थाहा छ कि थाहा छैन, यही टुहुरीकै टिमले अर्को पनि सिरियल गरिरहेका छौँ, सती सावित्री। कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन। जो जसले हेर्नु भएको छैन सबैले अहिले भर्खरै गएर हेरिदिइहाल्नु होला। त्यो मेरो आफ्नै युट्युब च्यानल हो। मैले हजुरहरूले गरेको कमेन्टहरू सबै आफै हेरिराखेको हुन्छु, देखिराखेको हुन्छु र रिप्लाई पनि गरिदिइरहेको हुन्छु। यदि अहिले भर्खरै गएर हेर्दै हुनुहुन्छ भने म टुहुरी सिरियल हेरेर सती सावित्री सिरियल हेर्न आएको भनेर कमेन्ट गरिदिनु होला। मैले त्यसको रिप्लाई पनि दिनेछु र मेरो बोलीको मान राखिदिनु भयो भनेर म आफूले आफूलाई एकदमै भाग्यमानी पनि ठान्नेछु। हामीले एकदमै धेरै मेहनत गरेका छौँ त्यो सिरियल राम्रो गराउने कोसिस गरेका छौँ। कहीँ कतै कमी कमजोरी पनि भएको होला, भोलिका दिन अझै राम्रो बनाउने कोसिस गर्नेछौँ। सबैले धेरै माया गरिदिनु होला। हजुरहरूको धेरैभन्दा धेरै मायाको आवश्यकता छ। धन्यवाद।
खुसीको दिन आउला भनी बसेकी छु औला गनी। खुसीको दिन आउला भनी बसेकी छु औला गनी। कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, आमाको जस्तो माया पाइन्छ र कहाँ। मुखले ठिक्क मनले दिक्क स्वार्थी